हेलो हाई एभ्रिवान गाइज, आज हामी यहाँ सुर्योधने तिरतिरे झिलझिले पिकनिक स्पोटमा छौँ। अनि यहाँ केही समय हामीले फोहोर धेरै देखेको कारण हामीले सरसफाइ गर्ने एकछिनलाई योजना बनाएर एकदमै यहाँका बिस्कुट, चाउचाउ, बियरको बोतल, रेडबुल, फ्रुटी अनि विभिन्न फोहोर खानेकुराको खोलहरूलाई चाहिँ हामी फाल्ने योजना गरेको कारणले यहाँ आएका छौँ। अनि अर्को अनुरोध, यसरी बोतल सिसाहरू चाहिँ नफालिदिनु होला। जो व्यक्ति आए पनि यस ठाउँमा यसरी सिसाको बोतलहरू चाहिँ नफालेर सुरक्षित ठाउँमा राखिदिनु होला। अनि यो एकदमै राम्रो ठाउँमा है, यसरी नगरिदिनु हुन म अनुरोध पनि गर्दछु। अनि तपाईँहरू आएर यहाँको राम्रो राम्रो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँको धेरै विशेषताहरू हामी पाउन सक्छौँ। फेरि भन्छु, यस्तो सिसाको बोतलहरू चाहिँ जतासुकै नगरिदिनु होला। के छ केटा हो?
ठिक छ, बिक्रीमा छ है।
बिस्तारै बिस्तारै काट्छ हात एकदमै। यो चाहिँ विचार
कहाँदेखि नाप्ने यो चाहिँ सामुद्रिक सतहदेखि।
सबैजनाले।
के छैन, भेटेको रेड बुल धरी छ हामीसँग। छ यहाँ गाई छो।
हाम्रो साथीहरूले यसो रेडबुल सेडबुलहरू कोही बेला यसो फालिराख्दो रहेछ सरसफाइ गर्नेको लागि पनि। अब खाने हो ल है, केटाहरूले एकदमै थुपारेको छ। अब माथि यो माथिल्लो डाँडातिर छ।
अनि यो जुकामा नि
अब फोहोर बाल्ने ट्राई गरौँ त, बल्छ कि बा।
झोरेरमा पानी छ टाढो बल्छ।
बनाइरहेका छौँ। जे होस्, यसरी फोहोर अरू अरू साथीहरूले नगरिदिए चाहिँ राम्रो हुन्थ्यो हाम्रो ठाउँलाई। गाउँमा बस्दाको यसो आफ्नो गाउँलाई सरसफाइ गर्ने एउटा मौका मिल्यो तिरतिरे सुर्योधने भन्नेमा। यसो भाइहरूसँग यसो खाली समयमा आएर सरसफाइ गरिराखौँ भनेर अब आएको मात्र। एकदमै राम्रो मौसम भन्दा नि ढुम्म ढुम्म मौसममा एकदमै रमाइलो छ।